हेलो गाइज, जो आज माइतीघर मण्डलमा चाहिँ जो आन्दोलनको हैन न्यू जेनेरेसनले चाहिँ जो घोषणा गरेको छ त्यो चाहिँ 100% चाहिँ राइट छ। जो न्यू जेनेरेसन भन्नाले चाहिँ 1997 देखि 2012 सम्म चाहिँ जो जन्मेको छ अनि त्यस अन्तर्गत चाहिँ अब न्यू जेनेरेसन पर्छ। अनि यसले चाहिँ जो माइतीघर मण्डलमा चाहिँ आज चाहिँ जो आन्दोलनको जो घोषणा गरेको छ वो 100% राइट छ। किनभने हामीलाई नेपाल सरकारले चाहिँ एकदमसँग हैन अनि उनीहरूको चाहिँ बाहिर चाहिँ कालो करतुतहरू चाहिँ बाहिर आयो हैन भनेर चाहिँ उनीहरूले चाहिँ जो ब्यान लगाएको छ जो 26 वटा सामाजिक सञ्जालहरू, यसमा चाहिँ घोर विरोध छ गाइज। किनभने हामी परदेशमा छ, परदेशमा भइसकेपछि हामीले चाहिँ कुरा गर्नलाई हैन अनि के भन्छ माध्यम त हुनु पर्यो नि। कलिङबाट गर्दाखेरि धेरै पैसा काट्छ हैन। हामी किनभने दुई चार पैसा चाहिँ कमाउन आएको हो हैन, दुई चार पैसा चाहिँ बचाउन आएको हो। अनि नेपाल सरकारले त रोजगार दिन सकेन सकेन, जो परदेशमा चाहिँ हामीहरू चाहिँ आएको छ हैन, घरमा चाहिँ अब बुढा हैन बुवा आमाहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ अब केही पनि थाहा हुँदैन। उहाँहरूलाई चाहिँ बस हैन इमोमा हैन अनि मेसेन्जरमा अनि त्यो र हरियो दाबेको चाहिँ फोन उठ्छ भन्ने कुरा थाहा छ हैन, अरू चाहिँ थाहा छैन हैन। हामी चाहिँ कसरी कनेक्ट हुने त हैन। यसमा चाहिँ जो आन्दोलन चाहिँ आज हुन गइराखेको छ यसमा चाहिँ म परदेशमा भए पनि हजुरहरूलाई चाहिँ एकदमसँग सपोर्ट छ। यो चाहिँ आन्दोलन चाहिँ हामीले भव्य र सभ्य रूपमा चाहिँ सफल पार्नुपर्छ। जो माइतीघरमा चाहिँ आज हैन सेप्टेम्बर 8 तारिक हैन 2025 मा चाहिँ जो हुन गइराखेको छ यसमा चाहिँ हैन थोडा सावधानी चाहिँ अपनाऊ गाइज हैन। त्यसमा चाहिँ अब कसैले चाहिँ हैन बिचमा चाहिँ अब नेताहरू चाहिँ घुस्नु भएन है। अनि कसैले चाहिँ हजुरलाई चाहिँ त्यो आन्दोलन भट्काउनलाई चाहिँ हैन रिस्पन्स देला हैन, त्यस्तो चाहिँ गर्नु भएन। तर यो आन्दोलन चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सफल पार्नुपर्छ गाइस। परदेशमा भए पनि हजुरहरूलाई चाहिँ एकदम मिस छ हैन। अनि हजुरहरूको साथ सपोर्टमा चाहिँ हामीहरू छौँ। अनि तपाईँहरू चाहिँ यो आन्दोलन चाहिँ सफल पार्नु पर्यो। जय नेपाल।